यति बेला सामाजिक सञ्जाल र मिडियामा एउटा घटना निकै नै चर्चित छ। लाजिमपाट स्थित पाँच तारे होटल ऱ्याडिसन हेल्थ क्लबमा बुधबार बिहान पूर्व प्रधानमन्त्री छत्रमान सिंह गुरुङका छोरा प्रबल गुरुङको 14 लाख रुपियाँ पर्ने रोलेक्स घडी हराएपछि त्यसले खुबै चर्चा पायो। आखिर यो घटनाले यति धेरै चर्चा किन पायो? यसको पछाडि दुई हाई प्रोफाइल व्यक्ति जोडिएकाले पनि यसले बढी चर्चा पाएको हो। छत्रमान सिंह गुरुङका छोरा प्रबल गुरुङ आफैमा चर्चित व्यक्ति थिए। त्यसमा पनि उनले लगाएको 14 लाखको घडी आफैमा मूल्यवान थियो र त्यो घडी चोर्ने व्यक्ति पनि आफैमा हाई प्रोफाइल भएपछि यसले बढी चर्चा पाएको हो। घडी चोरिएपछि प्रबलले दरबार मार्गको प्रहरीमा उजुरी गरे। उजुरी गरेपछि प्रहरीले अनुसन्धान पनि सुरु गर्यो। प्रहरी स्रोतका अनुसार त्यस दिन हेल्थ क्लबमा गुरुङसहित जम्मा 8 जना व्यक्ति आएका थिए। प्रहरी अनुसन्धान निम्ति हातका औँलाको छाप लिन पालै पालो सबैलाई डाक्यो। त्यही क्रममा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ासँग पनि सम्पर्क गर्यो। ओखलढुङ्गाका निर्वाचित सांसद खतिवड़ा नियमित रूपमा ऱ्याडिसन क्लब जाने गरेका थिए। दरबार मार्गका प्रहरी अधिकारीले खतिवड़ासँग सम्पर्क गर्दै भने, माननीयज्यू, हामी कहाँ प्रबल गुरुङजीको घडी हराएको उजुरी परेको छ। त्यस दिन पनि तपाई ऱ्याडिसन क्लब जानुभएकाले फिङ्गर प्रिन्टका लागि यहाँ आइदिनु पर्यो। प्रहरी अधिकारीलाई खतिवड़ाले जवाफ दिए, म त अहिले ओखलढुङ्गामा छु, फर्केर आएपछि आउला। दरबार मार्ग प्रहरी स्रोतका अनुसार त्यसको केही बेरपछि नै खतिवड़ा आफैले फोन गरे। उनले खै कसरी हो, घडी त मेरै ट्राउजरमा पो रहेछ, म ल्याइदिन्छु भन्दै खबर गरेको प्रहरी स्रोतले बताएको छ। त्यसको 4 दिनपछि शनिबार खतिवड़ाले होटल ऱ्याडिसनमा गएर घडी फिर्ता गरेको प्रहरीको भनाइ छ। म ओखलढुङ्गामा थिएँ, दरबार मार्ग प्रहरीले प्रबलजी घडी हराएकाले हजुर एकचोटि आइदिनु पर्यो भन्दै सम्पर्क गरेको हो, खतिवड़ाले बताएका छन्। त्यस दिन आफू हतार हतार क्लबबाट निस्केकाले घडी ट्राउजरमा कसरी पर्यो थाहा हुन नसकेको खतिवड़ाको भनाइ छ। खतिवड़ाले अनलाइन खबरलाई दिएको बयान अनुसार बुधबार बिहान ऱ्याडिसनको क्लबमा नुहाई धुवाई गरियो र लुगा लगाएर हिँडियो। दिउँसो 12-1 बजे उपत्यका बन्द थियो। म त्यसै दिन जिल्ला जानुपर्ने थियो, त्यसैले गाडीमा आवश्यक लुगा फाटो लिएर म ओखलढुङ्गातिर लागेँ। जिल्लामा पुगेपछि भोलिपल्ट बिहान लुगा फेर्ने क्रममा गोजीभित्र एउटा घडी फेला पर्यो। मेरो आफ्नो घडी आफैसँग थियो। मैले क्लबबाट बाहिरै गर्दा त्यहाँ घडी हरायो भन्ने सुनेको थिएँ। एक व्यक्ति जसलाई मैले चिनेको छु ले चिन्ता गर्नु पर्दैन, त्यो घडी भेटिन्छ भनेको पनि मैले सुनेको थिएँ। मैले त्यसबारे खासै वास्ता गरेको थिइनँ। बिहान घडी मेरो लुगाको गोजीमा फेला परेपछि मैले सीमान्त गुरुङलाई फोन गरेँ। उनले फोन रिसिभ गरेनन्। फोन स्विच अफ भयो। त्यसपछि एसएमएस पठाएँ, त्यसको कुनै पनि रिप्लाई आएन। सीमान्तसँग फोन सम्पर्क नभएपछि मैले सुनिल शर्मालाई फोन गरेर यस्तो यस्तो भएछ, मेरो साथमा घडी आएछ, सीमान्तको अर्को फोन नम्बर छ कि भनेपछि उनले एनसेलको नम्बर दिए। मैले सीमान्तलाई फोन गरेर घडीका बारेमा बताएँ। यो घडी तपाईँको हो कि भन्दा उनले हो हो दाई मेरो हो, काठमाडौँ कहिले फर्किनुहुन्छ, फर्केपछि दिए हुन्छ भने। तर मलाई त्यो दिन रातभरि निद्रा लागेन। शुक्रबार काठमाडौँ फर्किएँ र काउन्टरमा लगेर घडी जिम्मा दिएँ। सीमान्तलाई सिधै दिनुपर्ने रहेछ, तर मैले काउन्टरमा बुझाएँ, म प्रहरी कहाँ गएको वा प्रहरीले सोधपुछ गरेको भन्ने सत्य भनाइ होइन। मलाई फसाउनका लागि कसैले षड्यन्त्रपूर्वक मेरो कपडामा घडी राखिदिएको मलाई शङ्का छ, किनभने बिहानै तिनीहरूले घडी चर्चा गर्दै भेटिहाल्छ नि भन्दै थिए। ती व्यक्तिलाई मैले चिनेको छु। सीमान्तसँग क्लबमा आउने त्यो व्यक्तिको श्रीमती प्रहरीमा काम गर्छिन्। उनले एकचोटि श्रीमतीको सरुवाका लागि उपेन्द्रकान्त अर्याललाई भनिदिनु भनेको थियो। मैले भनिदिएको पनि हुँ, तर उनले त्यो मान्छे भ्रष्ट हो भन्दै इन्कार गरेका थिए। त्यही मान्छेले ममाथि यत्रो षड्यन्त्र गरेको मलाई लाग्छ। उसलाई मैले राम्रोसँग चिनेको छु। उसलाई प्रहरीको हदैसम्मको कारवाही गर्नुपर्छ र मेरो बेइज्जत गरे बापत सजाय हुनुपर्छ। आफ्नै मन्त्री बलबहादुर राईको हस्ताक्षर चोरेर 6 जना मानिसलाई जापान पठाउन सिफारिस गरेर जेलमा परेका रामहरि खतिवड़ाले फेरि पनि त्यही बानी दोहोऱ्याएको आरोप उनलाई लागेको छ। उनले 2050 साल चैत्रमा स्वकीय सचिव रहँदा आफ्नै मन्त्री नेपाली काङ्ग्रेसको सरकार भएको समयमा आवास भौतिक योजना मन्त्री बलबहादुर राईको स्वकीय सचिव रहँदा नक्कली हस्ताक्षर गरेका कारण विशेष प्रहरीका प्रमुख खेमराज रेग्मीले पक्राउ गरी 3 महिना जेल हालेका थिए। आफूलाई कृष्णप्रसाद भट्टराईको छोरा भनेर चिनाउने खतिवड़ाले स्वयं गिरिजाप्रसाद कोइरालालाई फसाएको भन्दै लाज पचाउन गोरखापत्र संस्थानलाई समेत मुद्दा हालेका थिए। अहिले पनि मलाई फसाउन खोजिएको खतिवड़ाले बताएका छन्। आखिर यसको सत्यता के हो? पक्कै पनि यो विषय बाहिर आउला, तर घडी प्रबल गुरुङको हातमा परिसकेका कारणले गर्दा पनि यो घटनामा दोषी को छ भन्ने बाहिर आउँछ या आउँदैन त्यो भने यकिन छैन। तर यति बेला सामाजिक सञ्जालमा रामहरि खतिवड़ाले घडी चोरेका हुन् भनेर उनको चर्को आलोचना र मजाक बनाइएको छ।